देश र नागरिकहरूको समर्थनमा लाग्ने कानुन व्यवसायहरूमाथि जस्तो आक्रमण भएको छ, त्यो वास्तवमा दुखद काम भएको हुनाले तपाईहरूलाई बोलाउनु परेको हो। दिनेशजी काङ्ग्रेसका विरुद्ध पनि मुद्दा लडिराख्नु भएको छ, उहाँले गाली गलोज नै गरिराख्नु भएको छ, एमालेका विरुद्ध पनि लडिराख्नु भएको छ, माओवादीका विरुद्ध पनि लडिराख्नु भएको छ। त्यसरी नै आज एउटा सहकारी पीडितहरूको पक्षमा उहाँहरूले निःशुल्क मुद्दा कहिले पोखरा जाने कहिले यहाँ मुद्दा लड्ने गर्दाखेरि उहाँले जनताहरूको तर्फबाट जे जस्तो किसिमको त्यहाँ जनताहरू नै त किन भनौँ, हामीहरूले के काङ्ग्रेसलाई जिन्दाबाद भनेका छौँ? हामीहरूले कसका विरुद्ध मुद्दाहरू गरेका छौँ हेर्नुहोस् त। अनि हामीलाई गाली गर्नुहोस्, केही छैन, टुँडी खेलमा लानुहोस्, ढुङ्गा हान्नुहोस्, तर हाम्रो काम सत्य बोल्ने हो, तपाईँहरूलाई मद्दत गर्ने हो। तपाईँहरूले राजनीतिक विकृतिको रूपमा ठुला दलहरूले जे जस्तो गरे त्यसको वैकल्पिक शक्तिको रूपमा कुनै दललाई देख्नु भएको छ भने त्यो देखिएको ठाउँ पनि गलत छ भने यहाँनिर गलत छ भनेर औँल्याउने त काम हाम्रो हो नि। हामीले केपी ओली जिन्दाबाद भनेका छैनौँ, केपी ओलीलाई मुद्दा गर्ने पनि हामीहरू नै हौँ, काङ्ग्रेसका विरुद्ध मुद्दा गर्ने पनि हामीहरू नै हौँ। मेरो साथी बालकृष्ण खाँडलाई भुटानी शरणार्थी प्रकरणमा बहस गर्ने जाने मान्छे म पनि एकजना हुँ। हाम्रो स्वागतजी, म, हरि कटेलजी लगायत अरू दुई चारजना साथीहरू पनि हुनुहुन्छ, मलाई नाम याद आएन। हामीले पनि भोट दिएका हौँ, हामीले पनि जिताएका हौँ, तर पनि सरकारमा जान नहुने राजनीतिक दल त्यही सरकारको आयु बढाउने काम गरेर गइसके पछाडि रासोपाले जनमतको अनादर गर्यो, यसबाट कुनै देशलाई जोगाउने दिशा यसले निर्धारण गर्न सकेको छैन भनेर हामीहरूले प्रयास गऱ्यौँ, भेट्यौँ, उहाँहरूको कार्यालयमा गयौँ, सरकारबाट निस्काउनुपर्छ तपाईँहरू भन्यौँ, तर उहाँहरूले केही पनि सुन्नु भएन। काङ्ग्रेस र एमाले माओवादीले यो 35 वर्षसम्म जसरी देशलाई दोहन गरे त्योभन्दा देश खतराको खाडलमा जाने अवस्था निकट भविष्यमा आउँछ। त्यसकारण त्यसको अनुभूत हामीले प्रमाणिक रूपमा गरेका छौँ। हामीले वैकल्पिक शक्तिको रूपमा, ठुला दलहरूको वैकल्पिक शक्तिको रूपमा रासोपालाई चिनेको र मतदान गरेको, ल्याएको शक्ति राजनीतिक फाँटमा ल्याएको भए तापनि फेरि राजनीतिक अनुशासन रहने काम नभइसके पछाडि अब यही गठबन्धन सरकारले जे जस्तो किसिमबाट सरकार चलाइराखेको छ, देशको हित विपरीत त्यसरी नै चल्ने काम, चलाउने काम भइराखेको हुनाले हामीहरूले समर्थन गर्न नसकेको अवस्था हो। हामीहरूप्रति तपाईँहरूले जे जस्तो किसिमको राग द्वेष राख्नु भएको छ, सञ्जालहरूमा जे जसरी एउटा बडा आपत्तिजनक ढङ्गले तपाईँहरूले गाली गलोज गर्नुहुन्छ, हामीलाई त्यसमा कुनै पनि खेद छैन। तर खेद केमा छ भने तपाईँहरूले खास कुराहरू बुझ्न सक्नु भएको छैन। देखियो हिजो अस्ति दिनेशजीले आक्रमण गर्दाखेरि पनि यो काङ्ग्रेसका मान्छेहरू हुन्, यसलाई ठोक्नुपर्छ आदि इत्यादि एकदमै भद्दा गालीहरू आएको देखिएको छ। हामीहरूले रासोपा ठिक अनुशासनमा, राजनीतिक अनुशासनमा जसले देशलाई दिशाबोध गराउन सक्छ त्योतर्फ छैन भन्नेतर्फ हामी यकिन भएर लागेका हौँ। तपाईँहरूलाई लाज लाग्नुपर्छ, कसका विरुद्ध हामीले यस्तो किसिमको एउटा साङ्घातिक आक्रमण गर्ने कामहरू गऱ्यौँ। यसलाई रासोपाले मनन गर्न जरुरी छ। तपाईँहरूले यो मनन गर्नुहोस्। मुख्य आरोपीको रूपमा संलग्न लीलावल्लभ अधिकारी, जो कोशी प्रदेशको कानुन मन्त्री पनि हुनुहुन्थ्यो, उहाँलाई महान्यायाधिवक्ता कार्यालयले अर्थात् यो सरकारले मुद्दा नै नचलाउने गरिकन क्लिन चिट दिने निर्णय त गरेको हो नि। त्यो क्लिन चिट निर्णय दिने निर्णय गरेको विरुद्धमा मुद्दा गर्ने मान्छे को हो तपाईँहरूलाई थाहा होला नि। सरकारको विरुद्धमा, सरकारले संविधान र कानुनको विरुद्धमा यस्तो किसिमको गर्न नहुने काम गर्यो भनेर मुद्दा गर्ने व्यक्ति वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजी हुनुहुन्छ। हामी यसरी लडिराख्दाखेरि त्यस्ता मुद्दाहरूमा सरकारको विरुद्धमा, जनताको भावनाको विरुद्धमा कानुन ल्याएर अराजक शैलीले जनताहरूमाथि प्रताडना दिने काम गर्ने सरकारको विरुद्धमा मुद्दा लडिरहने त्यस्तो कानुन व्यवसायीहरूलाई आक्रमण कस्तो किसिमको एलिमेन्टले गर्छ, तत्त्वले गर्छ, त्यो तपाईँहरूले यसलाई अनुभूत गर्नुहोला। मलाई लाग्छ रासोपाले हामीले होइन भनेको छैन, होइन भन्ने विज्ञप्ति निकालेको छ। यदि त्यो विज्ञप्ति साँचो हो भने पनि रासोपाको पनि कर्तव्य हुन्छ होला नि। त्यो रासोपाको नाममा रासोपाका समर्थक हुँ भनेर त्यो जस्तो किसिमको आक्रमण जसरी गरिएको छ त्यसको खोजबिन गर्ने काममा त रासोपा पनि लाग्नुपर्ने होला नि। अन्यथा एउटा औपचारिकतामा कानुनी दायित्वबाट बच्नुको लागि मान्छे लगाउने अनि हामीले होइन भन्ने कुरा गरिएको हो भने वास्तवमा यो राजनीतिक अनुशासनभित्रको कुरो होइन। राजनीतिक परिपक्वता भएको राजनीतिक दलले यस्तो काम गर्नुहुने अवस्था पनि होइन।
र रासोपालाई हामी के निवेदन गर्न चाहन्छौँ, के भन्न चाहन्छौँ यहाँबाट भने, हिजो डाक्टर तोसीमा कार्की आयोगले निर्वाचनको लागि सहभागी हुने सन्दर्भमा समस्या सिर्जना गर्दाखेरि मुद्दा गर्ने वकिल को हो तपाईँहरूलाई थाहा होला नि। एउटा अधिकारको लागि कानुनको दायराभित्र लड्ने जोसुकैका विरुद्ध पनि जसको अधिकार हनन भएको छ त्यसका लागि कानुन बमोजिम मुद्दा लडिदिने त्यस्तो साथीहरूलाई आक्रमण भएको बेलामा बार एसोसिएसनका साथीहरू, पदाधिकारीहरू चुप बस्नुको कारण हामीले के देखेका छौँ भने, मलाई लाग्छ हिजोको समयमा पनि गठबन्धनकारी शक्तिहरू, राजनीतिक शक्तिहरू जसका विरुद्ध दिनेशजी प्रखर रूपमा बोल्नुहुन्थ्यो, हामीहरू बोल्थ्यौँ, हामीहरूले कैयौँ मुद्दाहरू दायर गरेका छौँ। तपाईँहरूले यसलाई हेर्नुहोस्, बुझ्नुहोस्, अनि त्यो कुरालाई तपाईँहरूले बुझ्न सक्नुहुन्छ भने यदि तपाईँहरू तर्फबाट त्यो काम भएको हो भने तपाईँहरूलाई लाज लाग्नुपर्छ। कसका विरुद्ध हामीले यस्तो किसिमको एउटा साङ्घातिक आक्रमण गर्ने कामहरू गऱ्यौँ। यसलाई रासोपाले मनन गर्न जरुरी छ। तपाईँहरूले यो मनन गर्नुहोस्। हामीहरू सत्यको खोजीमा असत्यका विरुद्ध लडिराख्ने मान्छेहरू हौँ। हामी लडेर आइराखेका छौँ। हिजो मात्रै, अस्ति भर्खरकै पनि यो जापानको मानव तस्करी केसमा मुख्य आरोपीको रूपमा संलग्न लीलावल्लभ अधिकारी, जो कोशी प्रदेशको कानुन मन्त्री पनि हुनुहुन्थ्यो, उहाँलाई महान्यायाधिवक्ता कार्यालयले अर्थात् यो सरकारले मुद्दा नै नचलाउने गरिकन क्लिन चिट दिने निर्णय त गरेको हो नि। त्यो क्लिन चिट निर्णय दिने निर्णय गरेको विरुद्धमा मुद्दा गर्ने मान्छे को हो तपाईँहरूलाई थाहा होला नि। सरकारको विरुद्धमा, सरकारले संविधान र कानुनको विरुद्धमा यस्तो किसिमको गर्न नहुने काम गर्यो भनेर मुद्दा गर्ने व्यक्ति वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजी हुनुहुन्छ। उहाँहरूले त्यति मात्रै होइन, अहिलेको सरकार प्रधानमन्त्री सम्माननीय खड्गप्रसाद ओलीज्यूले ललिता निवास प्रकरणमा दोषी साबित भएका मिनबहादुर गुरुङले जग्गा दान दिएको विषयमा पनि परेको मुद्दामा पनि उहाँ आउनु हुँदाखेरि उहाँ ढिलो भएको कारणले सामेल हुन सक्नु भएन। तर तपाईँहरूलाई यो पनि हामी जानकारी दिलाउन चाहन्छौँ, राष्ट्रिय परिचय पत्रको केसमा हामीले दायर गरेको मुद्दाहरूमा उहाँले बहस गर्नुभएको छ। यो आम अधिराज्यभरिका नागरिकहरूलाई प्रताडना दिने जस्तो किसिमको ऐन ल्याइयो, ऐन ल्याइसके पछाडि त्यो ऐनलाई कार्यान्वयन गर्ने सन्दर्भमा जसरी यो परिचय पत्रको ठेक्का अनुमोदन गर्ने काम भयो, त्यो कसले गरे हो? तपाईँहरू बुझ्नुहोस्, तपाईँहरू आफ्नो ऐना आफै हेर्नुहोस् रासोपाका साथीहरू, यदि यो घटनामा तपाईँहरू सामेल हुनुहुन्छ भने। त्यसकारण म यो भन्दैछु, तपाईँहरूको नेताले अनुमोदन गरेको राष्ट्रिय परिचय पत्रको कारणले नेपालका नेपालवासी वृद्ध वृद्धा बाबुआमाहरू, दाजुभाइ दिदीबहिनीहरूले जे प्रताडना भोग्नु भएको छ, त्यो प्रताडनाबाट उन्मुक्ति दिलाउनको लागि हामीले दायर गरेको मुद्दा डिभिजन बेन्चबाट फुल बेन्चमा पुगेको छ। अस्ति पेशी थियो, अस्ति पेशीको दिनमा पनि निर्णय सुनवाई हुन नसकेपछि, निसु हुन नसकेपछि फेरि आइतबारको लागि निसु राखिएको छ। हामी तारिखमै बसिराखेको अवस्था हो। हामी यसरी लडिराख्दाखेरि त्यस्ता मुद्दाहरूमा सरकारको विरुद्धमा, जनताको भावनाको विरुद्धमा कानुन ल्याएर अराजक शैलीले जनताहरूमाथि प्रताडना दिने काम गर्ने सरकारको विरुद्धमा मुद्दा लडिरहने त्यस्तो कानुन व्यवसायीहरूलाई आक्रमण कस्तो किसिमको एलिमेन्टले गर्छ, तत्त्वले गर्छ, त्यो तपाईँहरूले यसलाई अनुभूत गर्नुहोला। तर हामी के भन्न चाहन्छौँ, यदि जानेर नजानेर रासोपाका समर्थक नेपाली दाजुभाइ दिदीबहिनीहरूले यस्तो काम गर्नुभएको हो भने वास्तवमा यो उहाँहरूले महसुस गर्नुपर्छ, यो बडा निन्दनीय काम भएको छ, यो गर्न नहुने काम भएको छ। उहाँहरूलाई हामी के कुरामा ध्यानाकर्षण गराउन चाहन्छौँ भने हामीले बुझाउन सकिएन होला यो के हो, कस्तो कस्तो तरिकामा यो राजनीतिक दलहरू चलेको छ, सरकारहरू चलाइएको छ। यी सबै कुराहरूलाई हामीले बुझिसके पछाडि रास्वपा जब सरकारमा सामेल भयो र जनमतको अनादर गर्यो, हामीले पनि भोट दिएका हौँ, हामीले पनि जिताएका हौँ, तर पनि सरकारमा जान नहुने राजनीतिक दल त्यही सरकारको आयु बढाउने काम गरेर गइसके पछाडि रासोपाले जनमतको अनादर गर्यो, यसबाट कुनै देशलाई जोगाउने दिशा यसले निर्धारण गर्न सकेको छैन भनेर हामीहरूले प्रयास गऱ्यौँ, भेट्यौँ, उहाँहरूको कार्यालयमा गयौँ, सरकारबाट निस्काउनुपर्छ तपाईँहरू भन्यौँ, तर उहाँहरूले केही पनि सुन्नु भएन। अनि हामीले अन्तर्संवादहरू तपाईँ मिडियाका साथीहरूसित गर्दै रह्यौँ। यो कारण छ, हामीले वैकल्पिक शक्तिको रूपमा, ठुला दलहरूको वैकल्पिक शक्तिको रूपमा रास्वपालाई चिनेको र मतदान गरेको, ल्याएको शक्ति राजनीतिक फाँटमा ल्याएको भए तापनि फेरि राजनीतिक अनुशासन रहने काम नभइसके पछाडि अब यही गठबन्धन सरकारले जे जस्तो किसिमबाट सरकार चलाइराखेको छ, देशको हित विपरीत त्यसरी नै चल्ने काम, चलाउने काम भइराखेको हुनाले हामीहरूले समर्थन गर्न नसकेको अवस्था हो। हामीले बेलैमा चिन्यौँ र यहाँनिर किन गल्ती भयो भन्ने कुरालाई हामीले सच्याउने प्रयास गऱ्यौँ। हुनसक्छ हामीले गरेका प्रयासहरू जनसाधारणले बुझ्न सक्ने अवस्थामा पुगेनन् होला, हामीले पुर्याउन सकिएन होला, तर हामी त्यही प्रयासमा अझै पनि छौँ। हामी त्यही प्रयासमा छौँ साथीहरू। तर हामी के गर्दैछौँ भने हामी सत्यको खोजीमा असत्यको विरुद्ध हमेसा लडिरहन्छौँ। हामीले सबै असत्य काम कुराहरू जसरी सरकारबाट भएको छ, अदालतमा भएको छ, राज्य नियन्त्रित संयन्त्रहरूमा भएको छ, ती सबै कुराहरूको विरुद्धमा मुद्दाहरू उठाउँदै आएका छौँ। ती सबै कुराहरूको लेखाजोखा तपाईँ मतदान गर्ने, एउटा आस्था राख्ने, कुनै पनि राजनीतिक दलमाथि आस्था राख्ने आम नागरिक दाजुभाइ दिदी बहिनीहरूले सोच्न सक्नुहुन्छ। तपाईँहरूप्रति हामीहरूको कुनै पनि राग द्वेष केही पनि छैन। तर हामी के भन्न चाहन्छौँ भने हामीहरूप्रति तपाईँहरूले जे जस्तो किसिमको राग द्वेष राख्नु भएको छ, सञ्जालहरूमा जे जसरी एउटा बडा आपत्तिजनक ढङ्गले तपाईँहरूले गाली गलोज गर्नुहुन्छ, हामीलाई त्यसमा कुनै पनि खेद छैन। तर खेद केमा छ भने तपाईँहरूले खास कुराहरू बुझ्न सक्नु भएको छैन। हामीले सत्य तथ्य के हो त्यो कुरालाई चिर्ने मात्रै प्रयास गरेका हौँ। हामीले राजनीतिक दल खोलेर हिँडेका छैनौँ, खोल्ने अवस्था हाम्रो चाहना पनि होइन, हामी त्यसरी जानेवाला पनि होइन। जसरी अहिलेसम्म 35 वर्षसम्म ठुला दलहरूले वास्तवमा देश कोपर्ने काम गर्यो, देश दोहन गर्ने काम गर्यो, त्यसका विरुद्ध हामी दलगत हिसाबले आएका मान्छेहरू भए पनि सबै किसिमका दलका साथीहरूबाट मिलेर एउटा स्वतन्त्र अभियान, सत्यको खोजी गर्ने अभियानमा लागेर प्रत्येक निकायहरूका विरुद्धमा मुद्दाहरू दायर गर्दै हिँडेका छौँ। हामीले उठाएका प्रत्येक मुद्दाहरूमा त्यो मुद्दाको विरुद्धमा समर्थन गर्ने काम, त्यस्तो सरकारमा सामेल हुने काम रास्वपाले गरिराखेको कारणले हामीहरूले रास्वपा ठिक अनुशासनमा, राजनीतिक अनुशासनमा जसले देशलाई दिशाबोध गराउन सक्छ त्योतर्फ छैन भन्नेतर्फ हामी यकिन भएर लागेका हौँ। हामीले यसरी यी यथार्थ कुराहरू बोल्दाखेरि तपाईँहरूलाई लाग्छ रास्वपा एउटा वैकल्पिक राजनीतिक शक्ति थियो, यस्तो शक्तिको विरुद्धमा बोल्नेहरू सबै ठुला दल गठबन्धनकारी दलका समर्थकहरू हुन्। त्यसकारण देखियो हिजो अस्ति दिनेशजीलाई आक्रमण गर्दाखेरि पनि यो काङ्ग्रेसका मान्छेहरू हुन्, यसलाई ठोक्नुपर्छ आदि इत्यादि एकदमै भद्दा गालीहरू आएको देखिएको छ। म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, जो जो मान्छेहरूले त्यसरी टिका टिप्पणी गर्नुभएको छ, तपाईँले एउटा कुरा के हेरिदिनुहोस् भने हामीले यहाँ जे बोलेका छौँ, दिनेशजीले कति हदसम्म बोल्नु भएको छ मलाई थाहा छैन, तर मैले जानकारी पाएसम्म दिनेशजी काङ्ग्रेसका विरुद्ध पनि मुद्दा लडिराख्नु भएको छ, उहाँले गाली गलोज नै गरिराख्नु भएको छ, एमालेका विरुद्ध पनि लडिराख्नु भएको छ, माओवादीका विरुद्ध पनि लडिराख्नु भएको छ। त्यसरी नै आज एउटा सहकारी पीडितहरूको पक्षमा उहाँहरूले निःशुल्क मुद्दा कहिले पोखरा जाने कहिले यहाँ मुद्दा लड्ने गर्दाखेरि उहाँले जनताहरूको तर्फबाट जे जस्तो किसिमको, त्यहाँ जनताहरू नै त किन भनौँ, नेपाली जनताहरू त्यहाँ आउने मात्रै जनताहरू होइनन्, त्यो हामीलाई थाहा छ, तर पनि त्यस्तो नहुनुपर्ने व्यवहार उहाँहरूमाथि भयो र गरियो। यो वास्तवमा अति नै निन्दनीय काम भएको छ। यतातर्फ दलको हिसाबले यदि राजनीतिक दलको रूपमा स्थापित हुने दल रास्वपा हो भने यसलाई वास्तवमा पुनरावलोकन गरेर सच्याउन जरुरी छ। तपाईँहरूले के बुझिदिनुहोस् भने म यहाँबाट भन्न के मात्रै चाहन्छु भने हामीहरूले के काङ्ग्रेसलाई जिन्दाबाद भनेका छौँ? हामीहरूले कसका विरुद्ध मुद्दाहरू गरेका छौँ हेर्नुहोस् त, अनि हामीलाई गाली गर्नुहोस्, केही छैन, टुँडिखेलमा लानुहोस्, ढुङ्गा हान्नुहोस्, तर हाम्रो काम सत्य बोल्ने हो, तपाईँहरूलाई मद्दत गर्ने हो। तपाईँहरूले राजनीतिक विकृतिको रूपमा ठुला दलहरूले जे जस्तो गरे त्यसको वैकल्पिक शक्तिको रूपमा कुनै दललाई देख्नु भएको छ भने त्यो देखिएको ठाउँ पनि गलत छ भने यहाँनिर गलत छ भनेर औँल्याउने त काम हाम्रो हो नि। हामीले त्यो औँल्याउँदाखेरि तपाईँहरूलाई मद्दत हुन्छ वा तपाईँहरूको विरुद्धमा हामी गएको हुन्छ, तपाईँहरू विचार गर्नुहोस्, हेर्नुहोस् यसलाई। हामीलाई कुनै पनि खेद छैन, गाली गर्नुहोस्, जे जे भन्नुहुन्छ भन्नुहोस्। हामीले गर्ने काम सत्यको खोजी हो, असत्यको विरुद्धमा हामी डटेर लड्ने, हामी लडिराखेका छौँ।
राज्य संयन्त्र प्राय संयन्त्रहरूलाई हामीले घेरा हालिसकेका छौँ। यही अदालतमा पनि हामीले धेरै किसिमका मुद्दाहरू गरेका छौँ। यही अदालतमा आदेश फैसलाबाट ललिता निवास जग्गा, सर्दु जलाधार, सगरमाथा राष्ट्रिय निकुञ्जका जग्गाहरू दर्ता हुने गर्ने आदेश गर्ने न्यायाधीशहरूले हामीले मुद्दै हालेर लडेका छौँ। तर रास्वपा त समर्थन गरेर बसेको हो नि। हामीले यस्ता गर्नै नहुने गल्तीहरू राजनीतिक दलले, वैकल्पिक शक्तिको रूपमा आएको राजनीतिक दलले गरेको देखिसके पछाडि हामीले रास्वपालाई समर्थन गर्न नसकेको अवस्था हो। तपाईँहरू यसलाई गौर गरेर हेर्नु, बुझ्नुहोस्। तपाईँहरूले जे जस्तो किसिमको एउटा मानसिकता बनाउनु भएको छ त्यसले एउटा दिशाबोध गर्ने काम गरोस् भन्ने हाम्रो पनि चाहना छ। तर तपाईँहरूले गलत कुराहरूलाई यो सही हो भनेर अन्धाधुन्द हिँडिराख्नु भएको छ र त्यसलाई यस कारणले यो गलत हो भन्ने मान्छेहरूको कुरा पनि नसुनेर कुटपिटमा उत्रिनुहुन्छ भने यो वास्तवमा दुःखद कुरा हो। कालान्तरमा तपाईँहरूको सोच अनुसार यो देशले दिशाबोध गर्न नसक्दाखेरि हामी गलत रहेछौँ भन्ने त्यस्तो अवस्थामा पुग्नुपर्ने हुन्छ होला नि त। त्यो काममा त हामी त तपाईँहरूलाई त मद्दतै गर्न खोजेका छौँ जस्तो लाग्छ। हामीले केपी ओली जिन्दाबाद भनेका छैनौँ। केपी ओलीलाई मुद्दा गर्ने पनि हामीहरू नै हौँ, काङ्ग्रेसका विरुद्ध मुद्दा गर्ने पनि हामीहरू नै हौँ। मेरो साथी बालकृष्ण खाँडलाई भुटानी शरणार्थी प्रकरणमा बहस गर्ने जाने मान्छे म पनि एकजना हुँ। हाम्रो स्वागतजी, म, हरि कटेलजी लगायत अरू दुई चारजना साथीहरू पनि हुनुहुन्छ, मलाई नाम याद आएन। हामी हाम्रै साथीहरूको विरुद्ध पनि मुद्दा लडेर गइरहेका छौँ भने तपाईँहरूले कसैको समर्थनमा एउटा मत बनाइराख्नु भएको छ भने तपाईँहरूको मतलाई समर्थन गर्ने गरिकन करेक्सन गर्न आवश्यकता छ भने करेक्सन पनि गर्न सक्ने गरिकन हामीले बोलेका प्रमाणिक कुराहरूलाई केलाएर हेर्नुहोस् न। हामीलाई केही गर्नु छैन। तर अहिलेसम्म देश असत्यमा गयो। असत्यको आधारमा राजनीतिक दलहरूले राजनीतिको लागि खेती बनाए र देशलाई वास्तवमा दोहन गरियो। नदीनालाहरू केही बाँकी छैनन्, कहीँ केही कुराहरू बाँकी छैन, कुनै नैतिकता राजनीतिक दलका नेताहरूसित छैन। यस्तो अवस्थामा त्यही क्रममा हामी अगाडि बढिराख्दाखेरि हाम्रा साथीहरूमाथि जे जस्तो किसिमको आक्रमण गर्यो, गराइयो साथीहरू, यो वास्तवमा राम्रो कुरो भएन। त्यसकारण यसका विषयमा हामी अभियानको तर्फबाट तपाईँहरूलाई एउटा अनुरोध गर्न आएका हौँ। तपाईँहरू कुरा बुझिदिनुहोस्, कुरै नबुझिकन तपाईँहरूले आफ्नो मानसिकता धारणा बनाएर यो हो वा त्यो हो भनेर अझै एउटा हिंसात्मक तरिकाले कसैलाई कुटपिट गर्ने काममै उत्रिँदाखेरि पछि तपाईँहरूलाई लाग्ला कि यो गलतै रहेछ हामीले गरेको भन्ने कुरा भयो भने, वा अहिले जे सही छ भनेर अन्धधुन्द लागि छ त्यो सही हो भनिएको कुरा राजनीतिक दल वा त्यस्तो कुनै पनि प्रकारको मुद्दाहरू गलत रहेछ भन्ने प्रमाणित भयो भने त्यसले के अनुभूत हुन्छ तपाईँहरूलाई, त्यो बुझ्नुहोस् न। हामीहरूले त्यो बुझाउन खोजेका हौँ। तर तपाईँहरूले गाली गर्नुहोला, गाली गर्नुहोस्, हामी त्यसबाट विचलित हुँदैनौँ। सत्य के हो हामी त्यो बोल्छौँ, असत्य के हो त्यसलाई हामी प्रहार गर्छौँ। हामीले के कस्ता मुद्दाहरू कसरी गरिराखेका छौँ तपाईँहरू हेरिदिनुहोस्, बुझिदिनुहोस्, अनि तपाईँहरू मध्येबाट नै राम्रा मान्छेहरूको चयन गर्नुहोस्। तर एउटा कुरा के हो भने यो गठबन्धनकारी राजनीतिक शक्तिहरूलाई देशले विस्थापन गर्नुपर्ने अवस्था छ। त्यो विस्थापनका लागि तपाईँहरूले जहाँबाट विस्थापन गर्न सकिन्छ भनेर देख्नु भएको छ त्यो त्यत्तिकै गलत छ। यसरी नै जाने हो भने, यही मान्यतामा अगाडि जाने हो भने काङ्ग्रेस र एमाले माओवादीले यो 35 वर्षसम्म जसरी देशलाई दोहन गरे त्योभन्दा देश खतराको खाडलमा जाने अवस्था निकट भविष्यमा आउँछ। त्यसकारण त्यसको अनुभूत हामीले प्रमाणिक रूपमा गरेका छौँ। कुन कुन मुद्दाहरूमा को को सामेल भएका छन्, कस्ता राष्ट्रघाती काम कुराहरू भएका छन्, त्यसमा कुन कुन दलहरूले समर्थन गरेका छन्, कस्तो मुद्दामा कस्तो किसिमको प्रतिवादहरू भएका छन्, ती सबै कुराहरू त तपाईँहरूले हेर्नुपर्ने होला नि त। तर त्यस्तै मुद्दाहरूको समर्थनमा, देश र नागरिकहरूको समर्थनमा लाग्ने कानुन व्यवसायहरूमाथि जस्तो आक्रमण भएको छ त्यो वास्तवमा दुःखद काम भएको हुनाले तपाईँहरूलाई बोलाउनु परेको हो। र सँगसँगै म के पनि भन्न चाहन्छु यहाँहरूलाई भने यो सबै राष्ट्रको हित सन्निहित हुने मुद्दाहरू जस्तो ललिता निवासको मुद्दा हेर्नुहोस्, गिरिबन्धु टी स्टेटको मुद्दा हेर्नुहोस् हो, अरू धोबी खोला प्रकरण, सगरमाथाको, अनि अस्ति भर्खरै यो मानव तस्कर जापानमा तस्कर हुँदा गरिँदाखेरिको लीलावल्लभ अधिकारीलाई मुद्दा नचलाइएको कुरा, ललिता निवासकै माधव कुमार नेपालजी जो मुख्य पात्र हुनुहुन्थ्यो उहाँलाई मुद्दा नचलाइएको कुरा, यस्तो मुद्दा उठ्दा उठ्दैको अवस्थामा पनि त्यो मुद्दाको पक्षबाट जनताको सरकारको पक्षमा विपक्षमा बोल्ने, जनताको पक्षमा लागेर त्यस्ता साथीहरूमाथि आक्रमण भएको हुनाले हामीलाई असह्य भयो, यो किन यस्तो भयो? र यस्तो विषयमा बार एसोसिएसन बोल्न नसकेको कारणलाई हामीले के कारण ठान्यौँ भने यो हामीले केही हदसम्म कतै अभिव्यक्त पनि गरेका छौँ साथीहरू। गठबन्धनकारी सरकारको नियन्त्रणमा सबै राज्य संयन्त्रहरू रहे जस्तो गरेर बार एसोसिएसन र सम्बद्ध यसका संस्थाहरू पनि रहेको हुनाले नै यिनीहरू बोल्न नसकेको भन्ने हाम्रो पनि ठहर भएको हुनाले यो पनि कुराहरू राख्न हामी तपाईँहरू समक्ष आएका हौँ। नेपाल बार एसोसिएसन बार एसोसिएसन हो भने मैले अघि नै भने, मलाई लाग्छ राजेन्द्र चौथालेजीलाई व्यक्तिगत रूपमा भएको आक्रमणमा पनि बारले संस्थागत रूपमा विरोध जनाएर सहर परिक्रमा गरेको थियो। तर आज सुनियोजित रूपमा त्यति संवेदनशील एउटा मुद्दामा निःशुल्क सहकारी पीडितहरूको अधिकारको संरक्षणको लागि लागेका कानुन व्यवसायहरूमाथि आक्रमण हुँदाखेरि हामीलाई अचम्म लाग्यो, हामीले पत्याउन सक्ने अवस्था थिएन। तर म त के भन्छु भने त्यस्तो मुद्दामा मुद्दाको पक्षमा राष्ट्रको हितको विपरीत, नागरिक हितको विपरीत वकालत गर्ने साथीहरू तपाईँहरू चिन्नुहुन्न होला। आज तपाईँहरूकै हक हितको लागि लड्ने दिनेश त्रिपाठीलाई तपाईँहरूले त्यो दुर्व्यवहार गर्नुभयो। त्यो दुर्व्यवहार गरिनुपर्छ कसैलाई म भन्दिनँ पेसागत हिसाबले, त्यो पेसागत एउटा धर्म हो, आचरण हो, कसैलाई गर्न मन लाग्ला, कसैलाई गर्न मन नलाग्ला। जस्तै भ्रष्टाचारको मुद्दामा व्यक्तिगत रूपमा म सामेल हुन्न, त्यो मेरो व्यक्तिगत कुरा हो। तर म चाहन्छु तपाईँहरूले त्यसरी चिन्नुपर्ने वकिलहरू को हुन्, कस्तो कस्तो मुद्दामा कसले राष्ट्रहित विपरीतको काम कुराहरूमा पैसा लिएर बहस गरेको छ भन्ने कुराहरू त तपाईँहरूले फुट्याउनु पर्ने होला नि। तपाईँहरू हेर्नुहोस् त, मैले नाम लिन चाहन्छु, म यो संस्थाको विरुद्धमा, यो न्यायपालिका विकृति विसङ्गतिमा डुबाउनेहरूका विरुद्ध हाम्रो यो अभियान लडेर अगाडि बढिराखेकै हो। त्यसै सन्दर्भमा खालि तपाईँहरूले चिन्नुपर्ने वकिलहरू कसले बदमासी गरेको छ, को हुन् राष्ट्रघाती मुद्दाहरूमा सामेल हुने ती मान्छेहरूलाई चिनेर मात्रै भए पनि एउटा धारणा बनाउनु पर्नेमा त्यसको विरुद्ध देश र जनताको पक्षमा लड्ने स्वतन्त्र कानुन व्यवसायीहरूमाथि जे जस्तो किसिमको प्रहार भएको छ, यो प्रहारलाई चिर्नका लागि यसको विरुद्धमा यिनीहरूलाई कानुनी दायरामा ल्याइनुपर्छ भन्ने कुरा राख्नको लागि म यहाँहरू समक्ष आएको हुँ। त्यसकारण तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो के आग्रह छ भने देशले एउटा विकराल परिस्थितिलाई सामना गरिराखेको अवस्था छ। यही राज्य व्यवस्था, यही प्रणाली र यही संविधान रहेर वास्तवमा यो देश अगाडि बढ्ने हो भने यो केही वर्षमै देशको अवस्था त एकदमै विखरित अवस्थामा छ। हामीहरू एकदमै एकदमै धरापमा छौँ। यसलाई इन्टरनेटको सिस्टमको कारणले भन्नुहोस्, हामीले ती मुद्दाहरू उठाएका छौँ। हामी बाहिरबाट विद्युतीय एउटा साधन यो इन्टरनेट आदि इत्यादि चलाएर हामी यो प्रविधि हाम्रो सबै राज्य संयन्त्रहरूमा निम्त्याएर चलिरहेको अवस्थामा के कस्तो किसिमको खतरा आइलागेको छ, त्यसलाई कसरी समाधान गर्नुपर्छ भन्ने कुराहरूको उठान अदालतमा भएको मुद्दाहरूमा पनि हामीले गरिराखेका छौँ। यी सबै कुराहरूमा राष्ट्रहित विपरीत हुने जे जस्ता कुराहरू भएर गरिए त्यसका विरुद्ध हामी लडिराखेको हुनाले र त्यही लड्ने क्रममा सहकारी पीडितहरूको पक्षमा जाँदाखेरि जे जस्तो किसिमको साङ्घातिक आक्रमण साथी दिनेश त्रिपाठीमाथि भएको छ, त्यसमा सम्बद्ध निकायका आवाजहरू जे जस्तो किसिमको आवाजहरू उठ्नुपर्ने हो नआएको हुनाले हामीहरू यस विषयमा सचेत छौँ र यसमा तपाईँहरू सबैलाई यो वास्तवमा गलत भयो, यहाँनिर यो यस्तो हुनुहुन्थेन, यस्तो हुनुपर्थ्यो भन्ने कुराहरू राख्नका लागि मैले तपाईँहरूलाई यहाँ आह्वान गरेको हुँ सत्य र न्यायको खोजी अभियानको तर्फबाट। अरू साथीहरू पनि बोल्ने साथीहरू हुनुहुन्छ होला, मैले आज यति नै राखेँ। अरू कुराहरू हरिजी, त्यसकारण मैले यति नै भने, खालि म के आह्वान गर्न चाहन्छु भने यस्तो किसिमको घटना राजनीतिक परिपक्वताको घटना होइन, यो सबैका विरुद्ध हितकर हुँदैन, राज्यका विरुद्ध हितकर हुँदैन। त्यसकारण सम्बद्ध सबै जो सम्बद्ध छ यो घटनामा यिनीहरूलाई कानुनको दायरामा ल्याउने काम कुराहरू सम्बद्ध निकायले गरोस्। अन्यथा कोही पनि तपाईँ हामीलाई नै तपाईँहरूलाई नै मुद्दा पर्दा पनि तपाईँले वकिल नपाउन सक्ने वा त्यस्तो स्थिति आउन सक्ने हुनाले यसतर्फ सम्बद्ध निकायको ध्यान आकर्षण गराउनका लागि पनि र तपाईँहरू सञ्चारकर्मी साथीहरूलाई यो समाचार सम्प्रेषण गरिदिनुको लागि हामीले यो पत्रकार सम्मेलनको आयोजना गरेका हौँ। मैले यति मात्रै बोलेँ, अरू साथीहरू बोल्नुहुन्छ।
यहाँसम्म चाहिँ आइदिनु भएकोमा चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छु। वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यूले सबै कुराहरू बोलिहाल्नुभयो, उहाँले क्लियर बताइसक्नु भएको छ। र म व्यक्तिगत रूपमा डाक्टर ज्ञान बस्नेत र यो हाम्रो अभियानको तर्फबाट जुन त्यहाँ घटना भयो, जुन हिसाब किताबले चाहिँ अब कुटपिट हुने काम भयो होइन, झनै अब ज्यानसम्म लिने चाहिँ अब हरकतहरू भयो, अब त्यसको चाहिँ म व्यक्तिगत रूपमा र अभियानको तर्फबाट चाहिँ घोर भर्सना गर्दछु। यो एकदम असभ्य मात्रै होइन, यो गैर कानुनी हो, यो संविधान विरुद्धमा छ होइन, आफ्नो पेसा चाहिँ अब गरी खाने एउटा चाहिँ परिपाटीको चाहिँ विरुद्धमा छ। यो चाहिँ जस्टिस न्यायको विरुद्धको काम समेत हो, यो जस्टिसको चाहिँ अब अब्स्ट्रक्सन हो। यहाँनिर चाहिँ अब कोही पनि चाहिँ सुरक्षित छैन कि भन्ने किसिमको चाहिँ परिपाटीको विकास भएको छ। र यसमा चाहिँ म के भन्न चाहन्छु भने अब सम्बन्धित निकाय, नियमन निकाय र राज्य सत्ताले चाहिँ यसलाई गम्भीर रूपमा चाहिँ लिने काम गरोस् र जसले अपराध गरेको छ, जसले त्यो खालको चाहिँ कुकृत्य गरेको छ, संविधान विपरीत काम गरेको छ, कानुन विपरीत काम गरेको छ, ज्यानसम्मको लिने चाहिँ अब त्यो खालको हरकतहरू गरेको छ, त्यसमा चाहिँ क्लियर रूपमा चाहिँ छानबिन गरेर चाहिँ राज्य सत्ताले ती व्यक्तिहरूलाई चाहिँ कानुनको कटघरामा चाहिँ ल्याओस् र ल्याउनुपर्छ भन्ने जोरदार माग गर्दै म यति नै भन्न चाहन्छु। हस्।